नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय खेलकुद परिषद तथा नेपाल भलिबल सङ्घको स्वीकृति तथा गण्डकी प्रदेश भलिबल सङ्घको प्राविधिक सहयोग इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको लायन्स कप भलिबल खेल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमहरूको परिधिमा रहेर आयोजना गर्न लागि बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गर्दछु।
पोखरामा पहिलो पटक अन्तर्राष्ट्रिय लायन्स कप भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एमको आयोजनामा वैशाख 18 देखि 22 गतेसम्म पोखरा रङ्गशाला स्थित कभर हलमा प्रतियोगिता गर्न तयारी गरिएको आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। लायन्स क्लब स्थापनाको 107 वर्ष पुगेको र नेपालमा 53 वर्ष पुरा भएको अवसरमा नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्नका लागि प्रतियोगिता गर्न लागेको Lions Club district governor Chandiprasad अर्यालले जानकारी दिनुभयो।
प्रतियोगिताको उद्देश्य लायन्स क्लब माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भलिबल खेलको प्रवर्धन गर्नु, युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नु, पोखरालाई खेल पर्यटनको केन्द्रका रूपमा स्थापित गर्ने, खेलकुद मार्फत अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने, स्थानीय खेलाडीहरूलाई प्रेरणा प्रदान गर्ने, उनीहरूको क्षमता वृद्धि गर्ने, संसारभर 200 भन्दा बढी राष्ट्रहरूमा volleyball खेल मार्फत एक आपसमा जोड्ने कार्य गर्ने।
प्रतियोगितामा 6 टिमले सहभागिता जनाउने डिस्ट्रिक्ट गभर्नर अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार Nepal police club, Gandaki Pradesh volleyball सङ्घ, Tribhuvan army club, Nepal APF club र पाकिस्तान भलिबल क्लब इस्लामाबादले सहभागिता जनाउने पक्का भएको छ।
हालसम्म दर्ता हुन आएका क्लबहरू: Pakistan volleyball club Islamabad, Nepal प्रहरी club, Gandaki volleyball club, Tribhuvan army club, Nepal APB club, Bharat र इरानका टिमहरूसँग सरसल्लाह भइरहेको छ भने केही समय पश्चात सम्झौता हुने क्रममा रहेको जानकारी गराउन चाहन्छु।
प्रतियोगितामा सहभागी हुने अर्को विदेशी टिमका विषयमा छलफल भइरहेका कारण टुङ्गो लागि नसकेको उहाँले जानकारी दिनुभयो। भारत र इरानको टिमसँग छलफल चलिरहेको छ, तर सम्झौता गर्न बाँकी रहेको उहाँको भनाइ थियो।
विशेष खेल प्रदर्शन गर्ने, खेलाडीहरूका लागि विशेष सम्मान कार्यक्रम गर्ने। यसको पुरस्कारको राशिको सम्बन्धमा जानकारी गराउन चाहन्छु।
प्रतियोगितामा प्रथम हुनेले 4,44,444, द्वितीय हुने टिमले 2,44,444 रुपियाँ, तृतीय पुरस्कार 1,44,444 रुपियाँ प्रदान गरिने क्याबिनेट सेक्रेटरी शिवराज आचार्यले बताउनुभयो।
प्रथम हुने टिमको लागि 4,44,444 रुपियाँ मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ। द्वितीय हुने टिमको लागि 2,44,444 तथा मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ। तृतीय पुरस्कार 1,44,444 तथा मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। अन्य पुरस्कार सर्वोत्कृष्ट खेलाडीका लागि नगद 14,444 तथा मेडल र प्रमाणपत्र प्रदान गरिनेछ।
त्यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 14,444 मेडल र प्रमाणपत्र प्रदान गरिने र अन्य विधागत पुरस्कार समेत रहेको उहाँले जानकारी दिनुभयो।
विधागत पुरस्कारका लागि 8,444 पुरस्कार तोकिएको छ।
प्रतियोगिता अवलोकनका लागि 300 रुपियाँ शुल्क राख्ने आयोजकले जनाएको छ। पोखरामा पहिलो पटक इन्डोरमा भलिबल प्रतियोगिता आयोजना गर्न लागि छ। पानी पर्न सक्ने भएकाले इन्डोरमा आयोजना गर्न लागि आयोजक लायन्स क्लबले जनाएको छ।
यो र अपकमिङ लिडरसिपलाई पनि यसलाई चाहिँ कन्टिन्युटी गर्नको निमित्त पनि मैले प्रेरणा म जगेर्ना गर्छु भन्ने अभिप्रायले मैले यो खेललाई आफ्नो आउने कार्यक्रमको सातवटा मुख्य कार्यक्रमहरू थिए। एउटा मुख्य क्लबको चाहिँ signature project, digital district, quiz contest लगायतमा यो अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता गराउने भन्ने जुलाई 1बाट सुरु हुने टेन्युर पनि मैले स्कुलिङमै हाम्रो लिडरहरू यहीँ हुनुहुन्छ, मैले एउटा मुख्य कार्यक्रमको रूपमा चाहिँ लिएको थिएँ। र त्यसमा चाहिँ जहाँसम्म महिला टिम, पुरुष टिम भन्ने त्यति बेला केही पनि आएको थिएन सर र साथीहरू। त्यति बेला हामीले होमवर्क गर्दै जाँदा गर्दै जाँदा यो पहिलो संस्करण हो र बाहिरबाट ल्याउने र भित्र एभाइलेबलको टिमहरूमा चाहिँ अहिले हाललाई पहिलो संस्करणमा चाहिँ पुरुषबाट सुरु गरौँ र क्रमशः लायन्स अन्तर्राष्ट्रिय पनि 1917मा चाहिँ यो पुरुषले मात्रै मेम्बरसिप लिने थियो। 70 वर्ष पुरा भएपछि 1987बाट महिला नेतृत्वको लागि चाहिँ महाधिवेशनमा पास भएर हामीले मेम्बरसिप अन गरेका थियौँ। त्यसैलाई पनि हेरौँ, सबै हिसाब गरिसकेपछि पहिलोपटक चाहिँ हामी गरेका छौँ र आगामी दिनमा यहाँको एकदमै जिज्ञासा छ। हामी भेदभाव जातीय हिसाबले, लिङ्गको हिसाबले गर्ने नै छैनौँ, अगाडि बढ्ने नै छौँ। यहाँको जुन जिज्ञासा र सुझावलाई सम्मान गर्दै यो वर्ष हामीले पुरुषको मात्रै राखेको बेहोरा म अनुरोध गर्न चाहन्छु। जहाँसम्म 200भन्दा बढी राष्ट्रहरूले कसरी सहभागी हुन्छ भन्ने कुरामा हामीसँग अन्तर्राष्ट्रिय स्तरमा यीभन्दा बढी राष्ट्र डिस्ट्रिक्ट गभर्नरहरूको टोली छ। त्यसपछि गएर हामीसँग संसारलाई 8 भागमा बाँडेको छ र त्योमध्ये हाम्रो भाग भनेको 14वटा राष्ट्रको चाहिँ इसामे भन्ने हुन्छ, area forum, India, South Asia र मिडल इस्ट 14 राष्ट्र छ र इन्डियाको बम्बईमा यसको हेडक्वार्टर छ। र हामी यी सबै तपाईँको 8वटै फोरम मार्फत कनेक्ट गरेर हाम्रो आन्तरिक च्यानलहरू छ र तपाईँको चाहिँ नेटवर्कहरू छ, अनलाइन नेटवर्कहरू छ। यी मार्फत चाहिँ नेपालले यस्तो भलिबल खेलाएको छ भनेर यसको लाइभ र तपाईँको चाहिँ यहाँका इन्फर्मेसनहरू सबै तपाईँको 200भन्दा बढी देशहरूमा हामीले यसलाई सञ्चालन फैलाउने र तत्त डिस्ट्रिक्टका गभर्नरज्यूहरूलाई आगामी वर्ष यस्तो गजब हुँदो रहेछ, यत्रो युथहरू लाखौँ दर्शकहरूले मन पराउँदो रहेछ भन्ने कुरा चाहिँ लाइन्सहरूको ब्रान्डिङ हुनेछ भन्ने। र अनि हामी धेरै नेतृत्वलाई बोलाएका पनि छौँ कार्यक्रममा। विभिन्न देशका गभर्नरज्यूलाई, मेरो समाजका गभर्नरहरू विभिन्न 200भन्दा बढी राष्ट्रहरूमा हुनुहुन्छ, म उहाँहरूलाई यो कार्यक्रममा बोलाएको पनि छु। त्यो मार्फत उहाँले सन्देश दिएर पनि जानुहुन्छ र केही अरू नेतृत्व पनि आउन सक्नुहुन्छ। यसरी चाहिँ 200भन्दा बढी राष्ट्र जोड्ने प्रयास हामीले गरेका छौँ। र टिम चाहिँ हाम्रो 6वटा टिम हो र अहिले 5वटा कन्फर्म भएको छ। दुईवटा चाहिँ समानान्तर रूपमा इरान र भारतको चाहिँ मध्ये हामीले एउटालाई मात्रै हामी असाइन गर्छौँ र यदि दुइटै बाहिरबाट हुन सकेन भने पनि अर्को हेल्प नेपाल भन्ने एउटा नेपालकै टिम पनि छ। हामी 6 टिम चाहिँ बनाउँछौँ। सकेसम्म हामी अन्तर्राष्ट्रिय टिम भनेर एउटा चाहिँ बाहिर प्रायोजित भएर अलिकति स्वदेशभित्रको टोलीलाई हामी जोडिँदैनौँ र साथ गराउँदैनौँ। दुईवटालाई चाहिँ जुन हामीसँग र उहाँहरूसँग हामी दुइटैको सम्झौतामा नजिक जहाँ पुग्छौँ उहाँलाई नै हामीले गर्ने हिसाब अनुरोध गर्न चाहन्छौँ। जहाँसम्म शुल्कको कुरा छ, टिम रजिस्ट्रेसनको लागि हामी 10,000 रुपियाँ आह्वान गरेर चिठीपत्र हामीले अफिसियल्ली पठाइसकेकै छौँ र हाम्रो खेलकुदमा आउने हाम्रो खेलप्रेमी महानुभावहरूलाई पनि हामीले चाहिँ केही टिकट शुल्क लिएर नै, किनभने लेभलको छ, करिब 80 लाखको चाहिँ हाम्रो बजेट इस्टिमेट गरेका छौँ, त्यसको पनि मेकअप गर्नुपर्ने हुन्छ। लायन्सको आन्तरिक बजेट त्यसकै लागि छुट्याइएको चाहिँ हुँदैन। सबै साथीहरू स्पोन्सर दिउहरू लगायतका यो तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ सफल पार्ने भन्ने हिसाबले चाहिँ केही हाम्रो टिकट जस्तो पनि हामीले राख्ने योजना बनाएका छौँ। मैले तिनीहरूसँग प्रश्नलाई यसरी समेट्न प्रयास गरेँ, छुटेको भए फेरि म पछि जोड्नेछु। र जहाँसम्म सरले पुरस्कार र भलिबल नै किन रोज्नुभयो पुरस्कार भन्ने कुरा छ, भलिबल किन रोजेको कुरा चाहिँ थोरै भन्ने हो। दोस्रो, मेरो हुर्क्याइ, मेरो बालपनदेखि मलाई पनि इन्ट्रेस्ट लागेको खेल र मेरो क्लबका पूर्व अध्यक्षहरू याम गुरु मेरो क्लबको सदस्य हुनुहुन्छ, नारायण सर यही हुनुहुन्छ, लगायतका धेरै धेरै भन्दा राम भण्डारीहरू, धेरै साथीहरू खेलप्रेमी साथी देशकै नेतृत्व पुग्नु भएको जुन सेन्ट्रल टाउको हाम्रो चाहिँ एउटा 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 राम्रो पक्ष पनि हो। र हाम्रो यो कार्यक्रम गर्दाखेरि हामीले कति लस हुन्छ वा बेनिफिट हुन्छ, बचत हुन्छ, हामी फेरि केही पैसा बच्यो भने सबै सोसियल सर्भिस लायन्सले कुनै पनि प्रफिट राख्ने भन्ने हुँदैन। अब नपुगे हामी साथीभाइ उठाएर कुरा गर्छौँ, बाँकी रह्यो भने सोसियल सर्भिसले लगाउँछ छ। म धन्यवाद सरलाई यो कार्यक्रम हामी फेरि अर्को वर्ष पनि मैले पहल गरेको छु, हामीले कन्टिन्यू जारी अगाडि बढेको छ। 107 अङ्कमा ठ्याक्कै केही पर्यायो होइन, खालि म गभर्नर भएको बेलामा मैले सुरु गर्न खोजेको, अहिले चाहिँ 107औँ वर्ष छ भन्ने अङ्क मात्रै यहाँहरू बिच। रुबेलाको 24 करोड अनि हाम्रो 2072 सालको महाभूकम्पमा हामीले करिब 50 करोड बराबरको 18वटा विद्यालय निर्माण गरेको, जुन उदाहरणको लागि हाम्रो काशी जिल्लाकै सिक्लेसमा स्थित रहेको अन्नपूर्ण माध्यमिक विद्यालय छ, मेघदीपमा दुईवटा विद्यालय छन्, तनहुँको छिर्कनीमा एउटा विद्यालय छ, करिब तपाईँ धादिङमा विद्यालयहरू छन्, तपाईँको पूर्व पश्चिम गरी 18 स्कुल बन्यो, त्यसको लागि 50 करोड खर्च भयो। यो र लगायतका मैले जुन कुरा यहाँ राखेको छु, टियु ब्लड ब्याङ्क, हामीले रेड क्रसले मात्रै ब्लड कलेक्सन गर्थ्यौँ भने अब लायन्सको आफ्नै टियु ब्लड ब्याङ्क नै जम्मा भएको छ। टियुको हाताभित्र किर्तिपुरमा 4 रोपनी जग्गा नेपाल सरकारबाट हामीले प्राप्त गरिकन बिल्डिङ बनाएर त्यसमा चाहिँ हामीले एउटा एक पिन ब्लड हामीले बिरामीलाई चाहियो भने टोटल ब्लड नै इन्सर्ट गर्नु नपर्ने, त्यसमा 22 प्रकारको सेग्रिगेट गरेर जुन सानो पोइन्ट मात्रै बिरामीलाई आवश्यक छ त्यो मात्रै हामी सिरिन्जबाट दिन मिल्ने गरी प्रणाली विकास अत्याधुनिक सेवा प्रणाली गरेर हामी काम सुरु गरिसकेको व्यवहारमा अनुरोध गर्दै यसको स्रोतहरू भनेको एलसिआइएफ हो। लायन्स वर्षको 1968को स्थापना भएको लायन्सको चाहिँ एलसिआइएफ कोष छ हाम्रो चाहिँ, त्यही कोषबाट प्राप्त रकम र हामीले म्याचिङ ग्रान्ट रूपमा 25% चाहिँ स्वदेशले हामीले साथीबाट सबैबाट उठाएर हामीले चाहिँ स्वदेशको फन्ड तयार गर्छौँ र 75% बाहिरबाट आएको कारणले यो क्लबहरूले गरेको होइन, एलसिआइएफको लायन्स अन्तर्राष्ट्रियको गुठीबाट प्राप्त रकमबाट नेपालमा हामी योभन्दा बढी सेवा गरिरहेको बेहोरा म यहाँलाई पृष्ठभूमिमा राख्ने कुरा अनुरोध गर्न म चाहन्छु रवि सर। त्यसै गरी दिनेश सरले एकदमै खेलप्रेमी, मेरो ज्ञानको साथी पनि उहाँ हुनुहुन्छ, यहाँले चाहिँ तुरन्तै पनि जोड्नुभएको म आभार व्यक्त गर्न चाहन्छु। र।